Hello, welcome back to new video. आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को अकाउन्टिङ फर सेयर अथवा issue of share for cash अन्तर्गत आज एउटा नयाँ इस्युलाई लिएर तपाईहरुको समक्ष उपस्थित भइसकेका छौँ। आजको भिडियोमा चाहिँ हामीले विशेष गरिकन कल्स इन एरर र कल्स इन एररको ट्रिटमेन्ट जर्नल इन्ट्रीमा हामी सेयर अन्तर्गत कसरी गरिन्छ भन्ने कुरामा छलफल गर्छौँ। हामीले कल्स इन एरर भनेको के हो भन्ने कुरा सबैभन्दा पहिला बुझ्न जरुरी छ। कल्स इन एरर बुझिसकेपछि हामीले सजिलैसँग यसको ट्रिटमेन्ट पनि गर्न सकिन्छ। सबैभन्दा पहिला हामीले थोरै कल्स इन एरर भनेको के हो भन्ने कुरा बुझौँ है त। त्यसो भए यहाँ कल्स इन एरर भनेको चाहिँ हामीले थोरै यहाँ हेर्दाखेरि यही क्वेसनलाई हेर्ने हो भने जस्तै के छ भने ABC company limited issue 10,000 share. जस्तै यहाँ के छ भन्दाखेरि एबिसी लिमिटेडले 10,000वटा सेयर इस्यु गरेको रहेछ है। इस्यु गरेको सेयर कति रहेछ? इस्युड सेयर भनेको 10,000, 10,000 सेयर इस्यु गरेको रहेछ। यसमा चाहिँ एप्लिकेसनमा 30, एलटमेन्टमा 40 र फर्स्ट एन्ड फाइनलमा 40 रुपिस चाहिँ यसले इन्स्टलमेन्ट थ्रु माग गरेछ है। अब all the amount were receive but Mister Y, a share holder holding 200 share, fail to pay first and final call money भन्यो। अब जस्तै यसमा के भयो भन्दाखेरि जब हामीले पैसा कलेक्सन गर्दै गयौँ, त्यो पैसाको कलेक्सन गर्ने बेलामा यहाँ के भयो भन्दाखेरि एउटा मिस्टर why भन्ने व्यक्ति रहेछ। यो व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि है 200वटा सेयर हामीले यसलाई बेचेको रहेछौँ अथवा हामीले एलटेड गर्दा चाहिँ मिस्टर वाइलाई चाहिँ हामीले 200वटा सेयर एलटेड गरेर रहेछौँ। यो चाहिँ के भयो भन्दाखेरि जसले चाहिँ fail to pay first and final call money भनेछ, यसले चाहिँ जब फर्स्ट एन्ड फाइनल कलको पैसा आउने बेला भयो त्यो अवस्थामा चाहिँ यसले फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेन। फर्स्ट एन्ड फाइनल कलको पैसा यसले तिर्नुपर्ने कति थियो भन्दा 8,000 रुपियाँ यसले फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्नु पर्थ्यो, तर यो तिर्न सकेन है अथवा तिरेन। उसले जानकारी पाएर तिरेन वा जानकारी नपाएर तिरेन, कुनै कारणले यदि उसले पैसा तिरेन भने त्यसको लागि चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि है 14 दिनको नोटिस पठाउँछ। त्यो 14 दिनको नोटिसमा पनि उसले कुनै पनि रेस्पोन्स गरेन, खातामा पैसा हालिदिएन भने त्यो अवस्थामा चाहिँ उसले जुन पैसा उसले तिरेन त्यो त हाम्रो खातामा नि आएन, कम्पनीको खातामा नि आएन है। त्यो नआएको पैसालाई चाहिँ उसले के भनेर देखाउँछ भन्दा कल्स इन एरर्स भनेर देखाउँछ अथवा हामीले यो पैसा उठाउन सकिएन भनेर देखाउँछ। हो, यसको ट्रिटमेन्ट चाहिँ हामीले कसरी गरिन्छ भन्ने कुरा आजको भिडियोको मुख्य विषयवस्तु हो। यहाँ चाहिँ मिस्टर वाइले जुन पैसा तिर्न सकेन त्यो पैसा हाम्रो खातामा पनि आएन, वाइले नदिइसकेपछि हाम्रो खातामा आउने कुरै भएन हैन। अब वाइले नदिइसकेपछि यो 8,000 चाहिँ हामीले जब फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ गर्छौँ त्यो रिसिभ गर्ने बेलामा यो 8,000 रिसिभ भएको छैन भनेर हामीले देखाउनुपर्छ। त्यसैलाई नै हामीले कल्स इन एरर भनिन्छ। हामी यसको ट्रिटमेन्ट कसरी गरिन्छ भन्ने कुरा अहिले हामी फर्स्ट एन्ड फाइनल कल गर्ने बेलामा गर्छौँ। अब हामी चाहिँ पूर्ण रूपमा क्वेसनमा जाउँ। क्वेसनले भनेका सबै कुराहरू पहिला गिभनमा लेख्दै जाउँ। सबभन्दा पहिला के छ भन्दाखेरि ABC company limited 10,000 share issue गरेको रहेछ। एबिसी कम्पनी लिमिटेडले इस्यु गरेको सेयर भनेपछि हामीले गिभनमा पहिला के लेख्नु पर्यो भन्दा नम्बर अफ इस्युड सेयर भनेको कति रहेछ त? नम्बर अफ इस्युड सेयर भनेको 10,000 सेयर रहेछ हैन, जसको मूल्य एट the rate rupees 100 छ है। र हामीले एट 10% प्रिमियममा यसलाई के गरेका छौँ भन्दाखेरि इस्यु गरेका छौँ र एट प्रिमियममा इस्यु गरेको रहेछ। प्रिमियम चाहिँ कति छ भन्दाखेरि 10% छ। प्रिमियम 10% हुनु भनेको प्रिमियम एमाउन्ट कति हुन्छ भन्दा पार भ्यालुको 10% भनेको प्रिमियम अमाउन्ट पनि रुपिस 10 नै हुन्छ। र अन एप्लिकेसनमा हामीले हेऱ्यौँ भने एप्लिकेसनको रेट हाम्रो कति छ? रुपिस 30 छ। र एलटमेन्टको कुरा गर्ने हो भने एलटमेन्टको रेट चाहिँ रुपिस 40 छ। यो 40 भित्र नै हाम्रो प्रिमियम छ। क्वेसनले डिस्काउन्ट र प्रिमियमको कुरा यदि जोडेर हामीलाई क्वेसनले दिएको छैन भने त्यो जहिले पनि प्रिमियम र डिस्काउन्ट एलटमेन्टमै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसको मतलब यसको सेयर भ्यालु चाहिँ 30 थियो र हामीले जुन एक्स्ट्रा 10 रुपियाँ लियौँ पर प्रिमियम मार्फत त्यो पैसा पनि हाम्रो यही भित्र छ भनेर बुझ्नु पर्यो। र हाम्रो अन फर्स्ट एन्ड फाइनल कलको पैसा हेर्ने हो भने यो कति छ भन्दा यो पनि 40 छ। अब हेरौँ त हाम्रो 30 प्लस 40 प्लस 40 गर्दा 110 हुन्छ, जुन चाहिँ हाम्रो विथ प्रिमियम अमाउन्ट हुने भयो। यति इन्फर्मेसन हामीलाई दिइसकेपछि all the amount were receive भनेछ। यहाँ चाहिँ नम्बर अफ एप्लिकेसनको कुरा क्वेसनले गरेन, नम्बर अफ एप्लिकेसन रिसिभ। अब नम्बर अफ एप्लिकेसन रिसिभ यदि क्वेसनले यसको कुरा गरेन भने यो जहिले पनि नम्बर अफ इस्युड सेयरसँगै बराबर हुन्छ भनेपछि 10,000 सेयर बराबरको हामीले एप्लिकेसन रिसिभ गर्यौँ। आजको भिडियोमा हामीले कुरा गर्ने विषय भनेको विशेष गरी कल्स इन एरर छ। हामीले योभन्दा अगाडि नै issue of share at par प्रिमियम र डिस्काउन्टका भिडियोहरू अपलोड गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला। यदि हेर्नुभएको छ भने कमेन्टमा यस लेखेर कमेन्ट गर्न नबिर्सिनुहोला। अब अगाडि बढौँ। अब के छ भन्दाखेरि बट तर के भयो भन्दा सबै पैसा त रिसिभ भयो है, all the amount were receive but Mister Y a share holder holding 200 share है, जस्तै मिस्टर why छ जसले चाहिँ 200 वटा सेयर होल्ड गरिरहेछ है, fail to pay first and final call money भनेपछि यहाँ हाम्रो मिस्टर why को कुरा आयो। मिस्टर वाइले 200 वटा सेयर होल्ड गरेर बसेछ हैन, यसले चाहिँ फर्स्ट एन्ड फाइनलमा 40 रुपियाँको दरले फर्स्ट एन्ड फाइनलमा पैसा तिर्नुपर्ने, एउटा सेयर बराबर 40 रुपियाँ तिर्नुपर्ने, अर्थात् टोटल हाम्रो चाहिँ 8000 रुपियाँ तिर्नुपर्ने, जुन चाहिँ के भयो त भन्दा यो पैसा तिर्नका लागि ऊ फेल टु पे भयो हैन, पैसा तिरेन। अब हेरौँ त, यदि कसैले आफ्नो जुन इन्स्टलमेन्टको पैसा छ त्यो इन्स्टलमेन्टको पैसालाई यदि समयमा तिर्दैन भने कम्पनीले त्यो पैसा पाउँदैन र त्यो नपाएको पैसालाई चाहिँ उसले के भनेर देखाउनु पर्छ भन्दा कल्स इन एरर्स भनेर देखाउनु पर्छ, जुन अघि नै हामी इक्जाम्पलबाट पनि हेऱ्यौँ, यही क्वेसनलाई इक्जाम्पल लिएर हामीले हेऱ्यौँ हैन। यो प्राप्त नभएको पैसालाई के भनिँदो रहेछ? कल्स इन एरर भनिँदो रहेछ। र यो कुनमा दिएन भन्दा उसले ऊ फेल्ड भएको चाहिँ कहाँ हो भन्दा एलोटमेन्टको पैसा नि तिरेछ, एप्लिकेसन तिरेकै भयो हैन, एप्लिकेसन नतिरी त ऊ हाम्रो सेयर होल्डर हुँदै भएन, तर फर्स्ट एन्ड फाइनलमा आएर दिएन भनेपछि यसले यो नतिरेको भनेको कहाँ हो त भन्दा फर्स्ट एन्ड फाइनलमा हो। अब अरू कुरामा यसले कुनै पनि असर गर्ने भएन, यसले चाहिँ कहाँ असर गर्ने भयो त फर्स्ट एन्ड फाइनलमा। फर्स्ट एन्ड फाइनलमा नि जब हामीले अमाउन्ट रिसिभ गर्छौँ अर्थात् रिसिभ इन्ट्री बनाउँछौँ, त्यो रिसिभ इन्ट्री बनाउने बेलामा चाहिँ 8000 रुपियाँ हामीले प्राप्त गर्न सकेनौँ भनेपछि त्यो 8000 रुपियाँ प्राप्त भएको छैन भनेर देखाउनु पर्यो। त्यो प्राप्त नभएको रकमलाई चाहिँ हामी कल्स इन एरर भनेर देखाउँछौँ। अब हामी जाउँ सोल्युसनमा। सोल्युसनमा सबभन्दा पहिला चाहिँ हामीले अन एप्लिकेसन, सबभन्दा पहिला एप्लिकेसनलाई देखाउनु पर्यो। एप्लिकेसनको पहिलो इन्ट्रीलाई हामीले भन्यौँ रिसिभ इन्ट्री। पहिलो इन्ट्रीलाई के भनिन्छ? Receive entry. Receive entry बनाउने बेलामा जहिले पनि bank account debit, bank account debit कति भन्दा number of application receive multiple by application rate हुन्छ। नम्बर अफ एप्लिकेसन रिसिभ हामीले कति भन्यौँ भन्दा number of application receive is equal to number of issued share, किनकि क्वेसनले भनेको छैन। Number of application receive 10,000 multiple by हाम्रो एप्लिकेसनको रेट कति हो त भन्दा 30 इक्वल टु यसको अमाउन्ट कति हुने भयो? 3 लाख हुने भयो। यसरी नै अर्को 2 है, क्रेडिटमा हामीले यहाँ के लेख्ने भयो भन्दा के को पैसा हो यो भन्दा सेयर एप्लिकेसनको, त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट। यहाँ पनि हाम्रो अमाउन्ट कति हुने भयो भन्दा सेम अमाउन्टलाई हामीले डेबिट र क्रेडिटमा लेखिन्छ। यति गरिसकेपछि हामीले के गर्न जरुरी छ भन्दा न्यारेसन चाहिँ अनिवार्य रूपमा लेख्नु पर्यो। न्यारेसनमा हामी being share application money receive भनेर लेखिन्छ, being share application money receive. अब यो एप्लिकेसनको पैसा रिसिभ गरिसकेपछि यसलाई यत्तिकै छोड्नु भएन, यो हामीले सेयर थ्रु प्राप्त गरेको पैसा हो भनेपछि यसलाई चाहिँ हामी रिसिभ पछि ट्रान्सफर इन्ट्री पनि बनाउनु पर्यो। भनेपछि सेकेन्डमा हामी ट्रान्सफर इन्ट्री बनाइन्छ। यसको मतलब हो हामीले सेयरबाट प्राप्त गरेको जुन सेयरको एप्लिकेसनबाट प्राप्त गरेको पैसा छ त्यसलाई हामी क्यापिटल ट्रान्सफर गर्छौँ, अर्थात् हामीले जुन सेयर एप्लिकेसनबाट प्राप्त गरेको पैसा छ त्यसलाई डेबिटमा राख्छौँ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट, जुन यहाँ माथिको एप्लिकेसनमा जति छ त्यति अमाउन्ट नै राख्नु पर्यो 3 lakh, to share capital, to share capital, to share capital account. क्यापिटलमा जहिले पनि अमाउन्ट क्यालकुलेट गर्ने बेलामा कसरी क्यालकुलेट गर्ने भन्दा number of issued share multiple by application rate. Number of issued share कति हुन्छ? 10,000 multiple by application rate 30, जुन चाहिँ इक्वल्स टु हाम्रो सेयर एप्लिकेसन बराबर नै भयो। यदि नम्बर अफ इस्युड सेयर चाहिँ हाम्रो फरक हुन्थ्यो भने त्यो अवस्थामा फरक आउँथ्यो, ख्याल गर्नुपर्छ ओभर सब्सक्रिप्सनमा योमा फरक आउँछ, त्यही भएर हामीले यो चाहिँ जानिराख्नु पर्यो। अब यसको पनि हामी न्यारेसन लेख्छौँ। न्यारेसनमा हामी लेख्छौँ being share application money, application money transfer. Okay, अब यो हाम्रो के भयो त भन्दा एप्लिकेसनको जर्नल इन्ट्री ल्याइयो। अब एलटमेन्टमा जानु पर्यो। सेकेन्ड हाम्रो इन्स्टलमेन्ट भनेको एलटमेन्ट हो, सेयर एलटमेन्ट हामीले अन एलटमेन्ट लेखियो र एलटमेन्टबाट चाहिँ हामीले जहिले पनि जर्नल इन्ट्री बनाउने बेलामा के गर्नु पर्यो भन्दा पहिला हामीले ड्यु इन्ट्री बनाउँछौँ। ड्यु इन्ट्री गर्ने बेलामा जे को ड्यु गर्दैछौँ त्यो account debit, share allotment account debit. Amount चाहिँ हामीले कसरी लेख्ने भन्दा अब यहाँबाट हामी नम्बर अफ इस्युड सेयरको कुरा गरिन्छ, एप्लिकेसन रिसिप्टलाई छोडिन्छ, number of issued share multiple by हाम्रो नेक्स्ट भनेको के हुने भयो, हामी एलटमेन्टमा छौँ भनेपछि सुरुमा हुने भयो हाम्रो एलटमेन्ट रेट, जुन चाहिँ कति हुन्छ भन्दा 4 लाख।
टु। अब हामीले के ध्यान दिनु पर्यो भन्दा क्वेसनले डिस्काउन्ट र प्रिमियम दिएको छ भने त्यो डिस्काउन्ट र प्रिमियमलाई हामी जहिले पनि ड्युमा नै सो गर्छौँ है त। अब हामीले ड्युमा चाहिँ हामी डिस्काउन्ट र प्रिमियमलाई सो गर्छौँ भनेपछि सबभन्दा पहिला हामीले प्रिमियमलाई सो गरौँ, किनकि यो क्वेसनमा प्रिमियम छ। प्रिमियम कति छ भन्दा 10% है। 10% अफ पार भ्यालु भनेको कति हुन्छ, पार भ्यालु 100 छ, यसको 10% भनेको इक्वल टु रुपिस 10 नै हुन्छ। भनेपछि प्रिमियम रेट भनेको चाहिँ हाम्रो कति हो त 10%, अर्थात् रुपिस 10 हो। भनेपछि सेयर प्रिमियम एकाउन्ट हाम्रो क्रेडिटमा जाने भयो हैन। प्रिमियमलाई हामी जहिले पनि क्रेडिटमा देखाउँछौँ। अमाउन्ट कति भन्दा 10,000 multiple by 10 equal to यो भयो 1 लाख। ओके, नेक्स्ट हाम्रो के आउने भयो भन्दा टु हाम्रो ड्युमा चाहिँ सेयर क्यापिटल एकाउन्ट हुन्छ है। क्यापिटल एकाउन्टमा चाहिँ हाम्रो number of issued share into share rate हुने भयो। सेयर रेट कति हुन्छ भन्दा यहाँ हामीले देखाएका छौँ सेयरको 10 30 रुपियाँ हैन, 30 रुपिज हाम्रो सेयरको रहेछ र प्लस 10 रुपियाँ हाम्रो प्रिमियम गर्दा 40 भएको, भनेपछि सेयर रेट चाहिँ हाम्रो कति भयो 30 भयो। 30 इन्टु 10,000 इक्वल टु कति हुने भयो भन्दा 3 लाख हुने भयो। यसको न्यारेसन पनि हामी लेख्नु पर्यो। न्यारेसन लेख्दाखेरि हामी के लेख्ने भन्दा being share allotment money due भनेर लेख्नु पर्यो। त्यहाँपछि ड्यू पछि हामी अर्को इन्ट्री बनाइन्छ जसलाई रिसिभ इन्ट्री भनिन्छ। अब रिसिभ गर्नु पर्यो। रिसिभ गर्दाखेरि एलटमेन्टमा चाहिँ हाम्रो रिसिभको कुनै पनि समस्या छैन, सबै पैसा प्राप्त भएछ, all the money were receive है। बट मिस्टर why जसले चाहिँ मिस्टर वाइले चाहिँ है 200वटा सेयरको पैसा नतिरेको भनेको फर्स्ट एन्ड फाइनलमा हो। भनेपछि बजारबाट उठाउनु पर्ने पैसा कति छ भन्दा हिसाब गर्दाखेरि कल्स इन एररले कुनै पनि इफेक्ट नगर्ने हुँदा हामी सरासर बजारमा उठाउनु पर्ने पैसा सेयर के को पैसा उठाउने भन्दा फर्स्ट एन्ड फाइनल कलको है एकाउन्ट डेबिट। कति उठाउनु पर्ने भन्दा 10,000वटा सेयरको एउटाको रेट चाहिँ 40 रुपियाँको दरले 4 लाख रुपियाँ उठाउनु पर्ने हैन। टु हामीले एल ड्युमा चाहिँ जहिले पनि के लेखिने भयो क्यापिटल एकाउन्ट लेखिने भयो, जुन चाहिँ कति छ भन्दा 4 लाख। अब न्यारेसन लेखौँ। न्यारेसन के हुने भयो भन्दा being share first and final call money receive है। अब ड्यू पछि हाम्रो नेक्स्ट इन्ट्री हुन्छ रिसिभ इन्ट्री। अब रिसिभमा चाहिँ हामीले सेयर फर्स्ट एन्ड फाइनल कलबाट प्राप्त गर्नुपर्ने पैसा कति थियो 4 लाख। भनेपछि ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा हाम्रो पैसा आउने हो रिसिभ हुँदा टोटल पैसा आउनुपर्ने 4 लाख थियो, जसमध्येबाट यहाँ हामीले के भन्यौँ भन्दा मिस्टर why जसले 200वटा सेयर लिएको थियो होइन, यो 200वटा सेयर इन्टु 40 रुपियाँको दरले 8,000 रुपियाँ बराबरको जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ मिस्टर वाइले फर्स्ट एन्ड फाइनल कलमा आएर दिएन। नदिइसकेपछि हाम्रो खातामा पैसा आयो त आएन। कति आयो त त्यसो भए हाम्रो खातामा भन्दा 4 लाखमा 8,000 आएन भने बाँकी 3,92,000 आयो हैन। अब यो 8,000 जुन आएन त्यो नआउनुको कारण के हो त भन्दा यो भयो कल्स इन एरर्स भयो है, account debit. Calls in error भयो। कति कल्स इन एरर भएको भन्दा 8,000 चाहिँ हाम्रो कल्स इन एरर भयो हैन। टु के को भन्दा सेयर हामी कुरा गर्दैछौँ first and final call account, भनेपछि to share first and final call एकाउन्टमा चाहिँ कति आउने भयो भन्दा टोटल 4 लाख नै आउने भयो है। त्यसको इफेक्ट पनि फर्स्ट एन्ड फाइनलमा पर्ने भयो, हाम्रो एलटमेन्टमा पर्ने भएन। भनेपछि एलटमेन्टको पैसा चाहिँ सबै आउने भयो ब्याङ्क एकाउन्ट डेबिट। कति आउनु पर्थ्यो एलटमेन्टमा भन्दा हामीले के हेर्नु पर्यो भन्दा ड्युको एलटमेन्टमा हेर्नु पर्यो है। एलटमेन्टको ड्युको पनि हामी सेयर एलटमेन्ट हेर्नु पर्यो, जुन कति छ त भन्दा 4 लाख छ, जुन चाहिँ हामीले bank through 4 lakh total receive गऱ्यौँ, किनकि क्वेसनले all the money were receive भनेको छ। टु के को पैसा आयो यो 4 लाख भन्दा सेयर एलटमेन्टको, त्यही भएर टु सेयर एलटमेन्ट एकाउन्ट क्रेडिटमा जाने भयो, जुन चाहिँ कति छ भन्दा 4 लाख। अब यसको न्यारेसन लेख्दाखेरि हामी के लेख्छौँ भन्दा being share allotment money receive, यो चाहिँ हाम्रो रिसिभ भयो, being share allotment money receive. अब तपाईहरुले चाहिँ स्क्रिनसट लिनुहोला या त कपी र कलम लिएर बस्नुभएको छ भने तपाईले यहाँसम्म कपी गर्नुहोला र फर्स्ट एन्ड फाइनललाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। अब हामी जान्छौँ फर्स्ट एन्ड फाइनल कलमा। अब फर्स्ट एन्ड फाइनल कललाई हेर्दा हामी on first and final call, सबभन्दा पहिला यसमा पनि हामी के गर्नु पर्यो भन्दा ड्यु इन्ट्री गराउनु पर्यो। ड्यु गर्दाखेरि हामीले बजारबाट कति पैसा उठाउनु छ त भन्ने हिसाब गर्ने भएको कारणले यसले चाहिँ कुनै पनि असर गर्दैन। हामीले पहिला चाहिँ हाम्रो अब यसको न्यारेसन हामी लेख्नु पर्यो भने न्यारेसन चाहिँ के लेख्ने भन्दा सेम लेख्ने, being share First and final call money के भयो भन्दा रिसिभ भयो। यसलाई रिसिभ भनेर लेखिदिएपछि हाम्रो कल्स इन एररसँग सम्बन्धित कुरा पनि समाप्त हुन्छ। आजको भिडियोमा चाहिँ हामीले कल्स इन एररसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन गरियो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो राय प्रतिक्रिया कमेन्ट मार्फत छोड्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।